जितेर गइसकेको सांसद पनि गलत निस्कियो भने राइट टु रिकलको व्यवस्था रासोपासँग छ। सम्पूर्ण घन्टी वाहक उम्मेदवारहरूलाई विजयी भव। साथी, एक माघले जाडो जाँदैन। एक चुनावको लागि हामी आएको होइन, म त होइन। एउटा चुनाव मात्र हेरेको भए त्यतिखेरै अर्कै पार्टीहरू थिए, टिकट दिन्थे होला मलाई। यही समाजका उत्पादन हौँ हामी। यही समाजले नेताका रूपमा मानिस उत्पादन गरेको छ, यही समाजले विभिन्न पेसाकर्मीहरू उत्पादन गरेको छ, यही समाजले मतदाता उत्पादन गरेको छ। त्यसै बीच एउटा आशा र भरोसा रोप्ने काम हामीले गरेका हौँ। किनकि सुधरी मुलुक अगाडि बढाउने अभियान हो, मुलुकलाई नयाँ युगमा लिएर जाने अभियान हो। तपाईँहरू यति कुरा बुझ्नुहोस्, एउटा पार्टीले अर्को पार्टीको लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। एउटा चुनाव चिन्ह समानुपातिकलाई भन्ने, अर्को चुनाव चिन्ह उता भोट हाल्नु भन्ने, यता र उता गरेर जनतालाई कन्फ्युज गराउने युगको अन्त्य गर्ने हो। संसार भरिरहेका नेपालीहरूमा जुन उत्साह छाएको छ, त्यो उत्साह साँच्चै नै एउटा ऐतिहासिक घडीको रूपमा परिणत हुँदैछ। त्यसको सङ्केत हामी देखिरहेका छौँ। र विशेष गरेर यहाँको कुराकानी गर्दाखेरि आकांक्षी साथीहरू बीच कुराकानी पनि भइसकेको छ र कसरी अगाडि जाने भन्ने कुरा सहमति भइ नै सकेको छ। सहमति मात्र होइन कि त्यसमा जसले चाहिँ पार्टीको प्रतिनिधित्व गर्न प्राप्त गर्नुभयो र जो अर्को आकांक्षी हुनुहुन्थ्यो उहाँहरूले नै एउटा उदाहरण नै यहाँ प्रस्तुत गरिसक्नुभयो भनिसकेपछि योभन्दा राम्रो एउटा सद्भावको सङ्केत अरू केही पनि हुन सक्दैन। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यसको लागि। तपाईँहरू सबै धन्यवाद। र अर्को कुरा, यो चुनावका बेलामा चाहे तपाईँ जतिसुकै चाहिँ एउटा प्रक्रिया भनौँ, जतिसुकै मेहनत गर्नुहोस्, काहीँ न काहीँ कतै न कतै कसै न कसैको मन कतै न कतै दुखेकै हुन्छ। सबैको मन बुझाउन सक्ने त कोही हुँदैन। 100% भन्ने कुरो दुनियाँमा केही पनि हुँदैन। तर हामीले अधिकतमभन्दा अधिकतम कोसिस यो समयको चाप, यो परिस्थिति सबैलाई हेर्दा गरेको छौँ जस्तो लाग्छ। पार्टीका साथीहरू यसमा प्रतिबद्ध भएर लागिरहनु भएको छ। त्यसका बावजुद पनि कसैलाई अलिकति अप्ठ्यारो लाग्यो, कसैलाई अलिकति मन दुख्यो भने यति भन्छु साथीहरू, एक माघले जाडो जाँदैन। एक चुनावको लागि हामी आएको होइन, म त होइन। एउटा चुनाव मात्र हेरेको भए त्यतिखेरै अर्कै पार्टीहरू थिए, टिकट दिन्थे होला मलाई, लडिन्थ्यो होला। एक चुनाव भएको भए उहाँले पनि, रबरजीले पनि पाइहाल्नुहुन्थ्यो। उहाँको पार्टीमा फेरि यति मान्छे, यति एउटा प्रभावशाली मान्छे, एउटा युवा व्यक्तित्व, उहाँ पनि एक चुनावका लागि उहाँले हाम्रो परिवारमा आउने निर्णय गर्नुभएको पक्कै पनि होइन, एक पुस्ताका लागि हो। त्यसकारण यो पुस्ताका लागि भएको हुनाले मैले योगदान दिएको थिएँ, म सुरुदेखि काम गरिरहेको थिएँ। यस्तो भयो कि टिकट यता लगियो कि उता लगियो कि कसैले प्रभाव पार्यो कि भन्ने खालका कुराहरू कहिलेकाहीँ आउन सक्दछन्। त्यस्तो केही पनि होइन। यदि जनताको आशा, भरोसा, विश्वासको जगमा टेकेर पार्टीले दिएको अख्तियारीको दुरुपयोग गरेर कसैले गोलमाल गरेको रहेछ भने हामीले छोड्दैनौँ। तपाईँ निर्धक्क हुनुहोस्। जितेर गइसकेको सांसद पनि गलत निस्कियो भने राइट टु रिकलको व्यवस्था रासोपासँग छ। यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने बेलामा कयौं घाउहरू लाग्छन् हामीलाई। देशलाई घाउ लागेको छ भने तपाईँ हामीलाई काहीँ न काहीँ घाउ लाग्छन्। र जो हामी साथीहरू जम्मा भएका छौँ, रासोपा जन्मेपछि जन्मिएका होइनौँ हामी। रासोपा जन्मिने बित्तिकै हामी जन्मेपछि त हाम्रो उमेर 3 वर्षको हुन्थ्यो। 3 वर्षको मान्छेले कहाँबाट चुनाव लड्छ? यो समाजमा तपाईँ हामी जन्मिसकेका थियौँ। यही समाजका उत्पादन हौँ हामी। यही समाजले नेताका रूपमा मानिस उत्पादन गरेको छ, यही समाजले विभिन्न पेसाकर्मीहरू उत्पादन गरेको छ, यही समाजले मतदाता उत्पादन गरेको छ। त्यसै बीच एउटा आशा र भरोसा रोप्ने काम हामीले गरेका हौँ। हामीले सुध्रिनु पर्नेछ, हामी कहाँ आएका साथीहरूलाई प्रशिक्षित गर्नुपर्नेछ। म यो भन्न सक्दिनँ, म यो दावा गर्दिनँ कि राजसभाभित्र कुनै गलत किसिमका मान्छे छैनन्, गलत प्रवृत्ति जिरो छ, म आज भन्न सक्दिनँ। तर बाँकी रहेछन् भने जरो उखाल्छौँ। यो काम कसले गर्छ? तपाईँले भन्नुहोला सभापति त तै होस्, तैँले गर्नुपर्छ। होइन, हामी सबै मिलेर गर्ने हो। किनकि यो मुलुक अगाडि बढाउने अभियान हो, मुलुकलाई नयाँ युगमा लिएर जाने अभियान हो। तपाईँहरू यति कुरा बुझ्नुहोस्, एउटा पार्टीले अर्को पार्टीको लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। एउटा चुनाव चिन्ह समानुपातिकलाई भन्ने, अर्को चुनाव चिन्ह उता भोट हाल्नु भन्ने, यता र उता गरेर जनतालाई कन्फ्युज गराउने युगको अन्त्य गर्ने हो। चुनाव अगाडिको अस्वस्थ तालमेलको युगको अन्त्य गर्ने हो। प्रधानमन्त्री एउटा हुन्छ, अर्को मैले कहिले पाउला भनेर अध्यक्षको ठाउँमा एउटा ठाउँमा दुईटा तिनटा कुर्सी राख्ने युगको अन्त्य गर्ने हो र नयाँ युगको सुरुवात गर्ने बेलामा अलिकति घाउ लाग्यो भने कराउन पाइन्छ, चिच्याउन पनि पाइन्छ, तर विधिभित्र रहेर, अनुशासनभित्र रहेर साथी, अनुशासनभित्र रहेर पार्टीले आन्तरिक लोकतन्त्रको प्रत्याभूति गरेको छ। पार्टीभित्र मसँग, अन्य साथीसँग, सबैसँग मजाले जमेर डटेर प्रश्न गर्न पाइन्छ, पार्टीको ढोकाभित्र पाइन्छ, पार्टीको घन्टी घरभित्र बन्छ। पार्टी बाहिर गइसकेपछि पार्टीमा अल्पमतमा पर्नुभयो या पार्टीमा आफ्नो विचारले स्थान पाएन भने घन्टी घरबाट बाहिर गएर नेताको पार्टीको बदनाम गर्ने काम अनुशासनको दायराभित्र पर्दैन होला, विवेकको प्रयोग गर्नु होला। म यति मात्र तपाईँहरूलाई भन्न चाहन्छु। हस्, समयको पाबन्दी छ। सबै उम्मेदवारहरू जो जो पाउनु भएको छ उहाँहरू सबैलाई म एकै पटक देशभरि यो सन्देश जाओस् भन्न चाहन्छु। सम्पूर्ण घन्टी वाहक उम्मेदवारहरूलाई विजयी भव,